मानवदेखि महामानव बन्न पाएका छौँ। हामी त्यो ज्ञानको भागीदार बन्न पाएका छौँ जुन ज्ञानको लागि हाम्रा पुर्खा, हाम्रा पिता, हेर्नुहोस्, पिताको पिताजीहरूले आफ्नो जीवनी तपस्या गरेर माटोमा मिलाइदिनु भयो। उहाँहरूले त्यो तत्त्व ज्ञानलाई प्राप्ति गर्न सक्नु भएन र उहाँहरूले तपस्या गरेर त्यो ज्ञान प्राप्ति गर्न सक्नु भएन। तर हामीले आज माताजीको असीम अनुकम्पा दयाद्वारा त्यो ज्ञानलाई प्राप्ति गर्न पाएका छौँ। जो तपाईँ हामी क्षणभरिको सत्सङ्गले, पलभरिको सत्सङ्गले, केही दिनको सत्सङ्गले, केही महिनाको सत्सङ्गले जिज्ञासु बनेर त्यो तत्त्व ज्ञानलाई प्राप्ति गर्यौँ र ज्ञानलाई प्राप्ति गरेर आज तपाईँ हामी ज्ञानको अनुसरण गर्ने प्रयास गरौँ। यो गुरुदरबार कुनै गुडियाको खेल होइन। आज तपाईँ हामीले जगतजननी माताजीको त्यागलाई सम्झिनु सक्यौँ भने नारी कस्तो चिज हो, नारीले संसारमा के गर्न सक्दिनन् भन्ने हामीले उदाहरणहरू धेरै सुनेका छौँ। नारी यस्तो शक्ति हो जसले चाह्यो भनेदेखि ब्रह्मा विष्णु महेशलाई पैदा गर्न सक्ने रहेछन्, जसले हेर्नुहोस् यो सारा ब्रह्माण्डलाई चलाउन सक्ने रहेछन्। र नारी यस्ता चिज हुने जसले आज हेर्नुहोस् एउटा साधारण व्यक्तिको घर पनि नारी बिना उज्यालो हुँदैन, नारी बिना त्यो घर शून्य रहन्छ। र नारीको त्याग आज सर्वसाधारण नारीको पनि त्यागलाई तपाईँ हामीले हेरौँ। हेर्नुहोस्, नारी यस्तो शक्ति हो जसलाई तपाईँ हामी हर कोही व्यक्तिले सम्झिनु नितान्त आवश्यकता छ। र हामी त्यो शक्तिलाई पहिचान गरौँ जुन शक्ति तपाईँ हामी भित्र आज विद्यमान छ। तर हामीले आफ्नै शक्तिलाई जान्न सकेनौँ। हामी कस्तो बनेका छौँ भन्दा त्यो भेडको बथानमा हेर्नुहोस् हुर्किएको बाघको बच्चा जस्तो आज हामी भएका छौँ। हामीले ती उदाहरणलाई सुनेका छौँ, हर कोही व्यक्तिले त्यो उदाहरणलाई याद गरेका छन्। सबको स्मरणमा आउँदछ कि हेर्नुहोस् भेडको बथानमा, भेडाको बथानमा जब बाघको बच्चा के गर्छ भन्दा हेर्नुहोस् सँगै साथी चर्न जाने, घाँस भुस खाने र उसले पनि घाँस भुस खान्छ, सँगै भेडाको बथानमा ऊ चर्न जान्छ। र ऊ किन चर्न जान्छ, किन ऊ घाँस भुस खान्छ भन्दा उसले आफ्नो शक्तिलाई पहिचान्न पाएको थिएन, आफ्नो शक्तिलाई जान्नै पाएको थिएन। किनकि उसको जन्म जब हुन्छ, जन्म हुने बित्तिकै उसको आमाले उसलाई छोडिदिन्छ। आमा आफ्नो ज्यान बचाउनुको लागि त्यो सन्तानलाई पैदा गरेर छोडिदिन्छ र त्यो बच्चा एउटा हेर्नुहोस् भेडा चराउने व्यक्तिको पासमा हुर्किन्छ, बढ्छ। जसले जङ्गलमा भेडा लगेर जाने बाख्रा चराउने व्यक्ति, मानिलिनुहोस् हामी सर्वसाधारण भाषामा बाख्रा चराउने व्यक्तिको पासमा पुग्दछ। जब त्यो सालनालमा बेरिएको एउटा बाघको बच्चालाई देख्छ, उसले हेर्नुहोस् ममताको कारण त्यो बाघको बच्चालाई आफ्नो घरमा लिएर आउँछ। अनि उसले बिस्तारै त्यो बाघको बच्चाको पनि लालन पालन गर्न लाग्छ। लालन पालन गर्दै गर्दै एक दिन आँखा उग्रिन्छ, अर्को दिन ऊ बिस्तारै हिँड्न सिक्छ, ऊ जन्मिने बित्तिकै खान सिक्छ। बिस्तारै बिस्तारै उसको के हुन्छ भन्दा दैनिकी एउटा भेडाको जस्तै हुन्छ। अब हामी पनि त्यस्तै सङ्गतिमा फस्यौँ भने, हामी म यो हुँ भनेर पहिचान्न पाएनौँ भने हामी पनि त त्यस्तै बन्दछौँ। त्यस्तै नै त्यो बाघको बच्चा भेडाको सङ्गतिमा हुर्किन लाग्छ र जङ्गलसँगै जान्थ्यो भेडासँगै, तर उसलाई यो थाहा थिएन यो भेडा नै मेरो आहारा हो, मैले यही भेडालाई खाएर या त मारेर मेरो भोक मेरो क्षुधालाई अन्त गर्नुपर्छ, मैले यही भेडा यही बाख्रा खाएर मगाउनुपर्छ भन्ने उसलाई थाहा थिएन।
र एक दिन एउटा हेर्नुहोस् बाघलाई दया लागेछ। जसरी तपाईँ हामी माथि दया लागेर माताजीले कृपा गर्नुभयो, त्यस्तै नै एउटा बाघलाई दया लागेछ। कसरी दया लागेछ भन्दा यो त म जस्तै एउटा के हो भने जंगलको शेर हो, जंगलको राजा हो, तर बिचरा आफूले आफूलाई नजान्दा भेडाको संगतिमा फसेछ। त त्यो बाघले के गर्छ भन्दा उसले एक दिनै मौका मिलाएर यस्तो शिकार, ऊ त आफ्नो भोजनकै लागि जंगलमा गएको थियो, तर उसलाई दया लाग्छ, ऊ त्यो दिनमा भेडा मार्दैन। उसले भेडा मार्दैन, के गर्छ भने भेडाको बथानमा भएको बाघको बच्चालाई समाउने कोसिस गर्छ। तर बाघको बच्चा अति डराउँछ, किनकि भेडा सबै भाग्छन् आफ्नो ज्यान बचाउन। त बाघको बच्चालाई पनि बिचरा म त भेडै हो भनेर सम्झिरहेको थियो, उसले पनि लाग्छ यो बाघले चाहिँ मलाई खाएर आज समाप्त गरिदिन्छ। र त्यो बाघको बच्चालाई उसले दैव संजोग भाग्यको उदय हुनु रहेछ भने जस्तै त्यो दिनमा उसले त्यो बाघको बच्चालाई बाघले पक्रिन्छ। बाघको बच्चाले त्यो बाघको बच्चालाई बाघले जब पक्रिन्छ उसले सम्झाउने कोसिस गर्छ। अब उसले त आफै जस्तो एउटा हेर्नुहोस्, आफै जस्तो देखेपछि या त बाघले बाघको बच्चा देखेपछि उसले सम्झाउँदछ, तिमी त यो जंगलको के हो भने राजा हो, तिमी जोसँग हिँडिरहेको छौ त्यो त तिम्रो आहारा हो भनेर अनेक प्रयत्नले सम्झाउने कोसिस गर्दछ। तर बाघको बच्चा मान्न तयारै थिएन। किन मान्न तयार थिएन भने उसले जन्मेदेखि नै जोसँग सङ्गत गरेको थियो त्यो कसरी गलत हुन सक्छ। हाम्रो बुझाइमा पनि त समाज त्यस्तै छ। म यही समाजमा हुर्किएको, यो समाजले भनेको कुरा कसरी गलत हुन सक्छ भन्ने धारणा आज हामीमा पनि विद्यमान छ। त्यस्तै नै बाघको बच्चामा पनि म जुन सङ्गतमा हुर्के, जसले मलाई लालन पालन गरेर सँगै साथी बनाएर जङ्गल ल्याउँछ, म त्यो कसरी गलत भनेर मानौँ भनेर उसले अनेक प्रयास गर्छ। ऊ मान्न चाहँदैन, तर बाघ मनाउने कोसिस गर्छ। र बाघले त्यो दिनमा जङ्गलबाट थोरै किनारमा लगेर उसले नदीको किनारमा लैजान्छ। नदीको किनारमा लगेर एउटा फेरि तलाबमा लगेर जहाँ पानी स्थिर थियो, त्यो स्थिर पानी भएको कुवामा लगेर उसले त्यो बाघलाई, बाघको बच्चालाई उसको सकल सुरत पहिला हेराउन लाउँछ। जब उसले बाघको सकल सुरत देख्छ, ठुलो बाघको पनि म जस्तै त रूप रहेछ, म जस्तै मेरो जस्तै रूप रङ रहेछ भनेर उसले त्यहाँ पानीको तलाबमा जब त्यो बाघको बच्चाले बाघलाई देख्छ, आफै जस्तो सकल सुरतको देख्छ। र बाघले त्यही पानीको किनारमा लगेर सानो एउटा मुखले हेर्नु जमिनलाई प्वाल पारेर उसले त्यहाँ घुर्न सिकाउँदछ। हिजो भेडा जस्तो भ्या भ्या कराउने बाघको बच्चा आज बाघको गर्जनमा गर्जिनु लाग्दछ। किन गर्जिन लाग्छ भन्दा उसलाई त्यहाँ उसको शक्तिको पहिचान गराइदिन्छ कि तिमी त यो जंगलको शेर हौ, तिमी त यो जंगलको एउटा राजा हौ, तिमी राजा भएर पनि कसरी आफ्नो शक्तिलाई भुल्यौ भनेर त्यो बाघले दर्शाउँदछ। कि यो कहानी बाघ र भेडसम्म मात्रै सीमित छ त? र विचार गरौँ, सोचौँ, हामी पनि मायाको दलदलमा एउटा यस्तो किचडमा फसेका व्यक्ति थियौँ, यस्तो दलदलमा फसेका थियौँ कि हामीलाई यस संसार सिवाय अरू केही राम्रो लाग्दैन थियो। संसारमा धन वैभव सिवाय अरू केही ठुलो छैन भन्ने हामी पनि त मानव हौँ। हाम्रो जीवनमा पनि हामीलाई धन भए पुग्छ या त परिवार आफन्त भए पुग्छ भनेर हामी मोहमायाको दलदलमा फसेका मानवलाई जगतजननी श्री माताजीले एउटा नारी शक्ति हुन्। नारीले संसारमा जे पनि गर्न सक्छिन्। नारीले आफूभित्रको शक्तिलाई यदि पहिचान्न सकिन् भने उनी एक समाजमा यस्तो उदाहरणीय नारी बन्न सक्छिन् भनेर आज तपाईँ माथि कृपा भयो। जसरी बाघले बच्चामाथि कृपा गरेको थियो, त्यसै हामीमाथि कृपा गर्नु त भयो, तर हामीले आज त्यो शक्तिलाई जानेर या त हामीले त्यो शक्तिलाई पहिचानेर हामी आज कस्तो बनेका छौँ त? हामी समाजमै बस्छौँ, हामी एउटा परिवारमै बस्छौँ र परिवारमै रहेर, समाजमै रहेर जसरी जगतजननी माताजीले ज्ञानको प्रचार प्रसार गर्नुभयो, त्यो ज्ञानको प्रचार प्रसार गर्ने हामी हर कोही मानवको, नारी मात्रै नभएर हर कोही मानवको दायित्व बन्दछ। आज हर कोही मानवको दायित्व बन्दछ। मेरो एउटा के हो भने मेरो कर्तव्य पनि हो भनेर मानवले आज बुझ्नु पर्दछ कि यो ज्ञान मैले प्राप्ति गरे। संसारको एउटा दुःखदायी संसारमा परिवारभित्र मोहमायाको दलदलमा तडपिरहेको मानव, अशान्तिको ज्वालामा जलिरहेको मानव, मैले त्यो तत्त्व ज्ञानलाई प्राप्ति गरे, जुन आफैभित्र भएको विराट स्वरूपलाई देखे, तब संसारको पीडालाई सम्झिन सके। संसारको पीडा समाप्त भएन। हामी हर कोही व्यक्तिको संसारिक पीडा समाप्त भएको छैन, शारीरिक पीडा समाप्त भएको छैन, तर ज्ञानलाई प्राप्ति गरेपछि यो चिजलाई तपाईँ हामीले सहजपूर्वक सम्झिन सक्यौँ कि संसारको दुःख, शारीरिक दुःख यो त मैले हेर्नुहोस् प्रारब्धमा राखेको रहेछु, यो त मैले अगाडिको जन्ममा राखेको रहेछु, त्यसलाई म आज काटिरहेको छु। तर जीवनमा जति नै दुःख आए पनि, जति नै सङ्घर्ष आए पनि आज तपाईँ हामीलाई त्यो ज्ञान प्राप्ति भएको छ, जुन ज्ञानले तपाईँ हामीलाई के सिकाउँदछ भन्दा ज्ञान प्राप्ति गरेको छु, संसारको पीडाले मलाई केही गर्न सक्दैन। ज्ञानलाई प्राप्ति गरेको छु, संसारको दुःख आइपर्छ तब नामको सुमिरन गर्दछु। हामी मनमा बाहिर संसारको पीडा जति नै भए पनि आत्मसन्तुष्टिको लागि तत्त्व ज्ञानलाई प्राप्ति गरेका छौँ र त्यो ज्ञानलाई तपाईँ हामी अनुसरण गर्ने प्रयास गरौँ। त्यो ज्ञानलाई प्राप्ति गरेका छौँ। आज हामीले ज्ञान प्राप्ति त गर्यौँ, तर हामी ज्ञानी बनिनु सकेका छैनौँ। हर कोही व्यक्ति हामीले ज्ञान त लियो, म प्रेमी हुँ, मैले ज्ञान प्राप्ति गरेको छु भन्ने आज हामीमा हेर्नुहोस् एउटा अहमै छ भनौँ, या त मैले ज्ञानलाई पाएको छु, म ज्ञानी हुँ भन्ने हामीले आज राखेका भए तापनि, हामीले आज मनमा भए तापनि हामी आज ज्ञानी बनेका छैनौँ। ज्ञानी बनिनुको लागि त तपस्या गर्नुपर्दछ, ज्ञानी बनिनुको लागि साधन गर्नुपर्दछ। हामीमा आज साधन त जिरोबाट जिरो छ, किनकि शरीरको हर कोही अङ्गमा दर्द छ, हर कोही शरीरको अङ्गमा पीडा छ अनि मनमै पीडा छ। हामीले मनको पीडा दूर गरेका छौँ। संसारलाई सम्झ्यौँ, संसारको यथार्थलाई बुझौँ, मनमा तपाईँ हामी भएको पीरलाई पलभरमा समाप्त गरेर नामको स्मरण गरौँ।